मेचीनगर नगरपालिकाको मतगणना सुरु गर्नलाई मतपेटिका चाहिँ खोल्ने काम भइरहेछ। म निर्वाचन अधिकृत नेतराज कोइलबाट यो मेचीनगर नगरपालिका वार्ड नम्बर 1 को हरि श्रीकृष्ण निमावि क र जनकल्याण निमावि क केन्द्रको मतपेटिका खोल्ने काम भइरहेछ।
तपाईँहरूलाई मेरो कर्मचारी म परिचय गराउँछु होइन, उहाँ मतगणना अधिकारी हुनुहुन्छ।
सर, नाम पनि भनिदिनु हुन्छ।
भीमनारायण ढुङ्गाना, नेपाल।
म नरहरि रिजाल, भूमि सुधार तथा नागरिक कार्यालय।
म राधाकृष्ण खतिवडा, प्रदेश प्रशिक्षण केन्द्र, झापा।
म टेकराज भट्टराई, जनताको तर्फबाट कार्यक्रम शिक्षक। म ईश्वर आचार्य, झापा जिल्ला अदालत।
म त देवराज खान, निर्वाचन अधिकारी। अब हाम्रो प्रक्रिया म हजुरहरूलाई यसो सामान्य भन्छु, सबै अरू बेला पनि यो प्रक्रिया हुन्छ होइन। जसरी यहाँहरूले मुचुल्का गर्नुभयो, तब बाकस लिएर आइयो, यहाँ ल्याएपछि यहाँले मुचुल्का गराएपछि उठाएर मुचुल्का गराएर अनि सिल काटिन्छ। काटिसकेपछि हामी यहाँ घोप्ट्याउँछौँ। जेनरली दुईवटा बक्स नै हामी मिक्स गरेर, दुईवटा बक्स मिक्स गरेर गणना गर्ने गर्छौँ होइन। कहिलेकाहीँ लास्टमा एउटा बक्स बाँकी रह्यो भने एउटा बक्स पनि गरिन्छ, अथवा तिनवटा कहिलेकाहीँ बिजोग पऱ्यो भने तिनवटा पनि मिसाउन सकिन्छ। त्यो हेरेर बुझाएर गरिन्छ। अब यसरी मिक्स गरिसकेपछि हामी सबभन्दा पहिला यहाँ साथीहरू मिलेर 50-50को चाङ बनाउँछौँ। त्यो चाङ बनाउँदाखेरि घोप्टो पारेर बनाउँछौँ। यहाँले सुरुमा चिन्ह देखाउँदैनौँ। खोल्दाखेरि हामी उल्टो पल्टो खोल्छौँ। 50-50को चाङ बनाएर मुठा बनाएर राख्छौँ। मुठा यहाँ बनाइसकेपछि राख्छौँ। तर उहाँ मतगणना अधिकारी जो हुनुहुन्छ उहाँले त्यो मुठा खोलेर यहाँहरूलाई देखाउँदै गन्ती गर्दै उहाँले चाहिँ त्यो रेजाको चाहिँ गणना गर्ने गर्नुहुन्छ, धक्का लाउने गर्नुहुन्छ। अरू साथीहरूले चाहिँ त्यो काममा सहयोग गरिरहेको हुन्छ। अनि हामी पनि यहाँ बसेर सहयोग गरिरहेको हुन्छ। अब सबभन्दा यहाँको ठुलो कनेक्सन चाहिँ मतगणना अधिकारी र यहाँहरूको बिचमा हुन्छ। म चाहिँ बेला बेला मात्रै आउँछु, त्यस्तै आवश्यक पऱ्यो भने मात्रै। र उहाँले सबै कुरा हेर्नु पर्ने हुन्छ। यहाँको बिचको चाहिँ कम्युनिकेसन भइराख्नु पऱ्यो। कहिलेकाहीँ उहाँले गरेको कुरा बुझ्दैन भने यहाँले भन्नु पऱ्यो। कहिलेकाहीँ त्यो चाहिँ कम्युनिकेसन यहाँहरूको बिचमा हुनु पऱ्यो। र उहाँले भनेको कुरा चाहिँ उहाँ लेख्ने कुरा पनि कम्युनिकेसन हुनु पऱ्यो र यहाँ प्रतिनिधिहरूले बुझ्ने कुरा पनि कम्युनिकेसन हुनु पऱ्यो।
लेख्ने सर चाहिँ यता बसिदिनु पऱ्यो।
हेर्ने देखाउने
देखाउने चाहिँ ठाउँमा बस्नु पऱ्यो।
उता फर्केर होइन, उता फर्केर भन्नु।
अनि यसो गर्छौँ, हामी 50को मुठा गनिसकेपछि हजुरहरूसँग त्यहाँ हामी ट्याली गर्छौँ, भेरिफाई गर्छौँ। त्यो मुठा गनिसक्ने बित्तिकै त्यो 50 मुठा गन्दाखेरि त्यो यहाँहरूसँग भिड्यो कि भिडेन भनेर हामी गणना भेरिफाई गर्छौँ। त्यो भेरिफाई गरिसकेपछि भेरिफाई भनेपछि हामी त्यो मुठा गर्छौँ र अर्को मुठा पनि सुरु गर्छौँ। यही प्रक्रियामा हाम्रो कन्टिन्यू हुन्छ है त।
सर, अलिकति एउटा सुझाव छ, यदि सम्भव छ म्यान पावरको व्यवस्थापन हुन सक्छ भने अफिसियल गणकहरू नै दुईजना लेख्ने हुनुभयो भने त्यही बिचमा मिलेन भने दुईजनाको बिचमा भेरिफाई गर्न सजिलो हुन्छ। अफिसियल गणक एकजना राख्नुहुन्छ अनि बाहिर भरे एजेन्ट साथीहरूसँग फरक पऱ्यो भने कसको मान्ने भन्ने समस्या हुन्छ।
त्यो त 50-50को गणना गर्ने भेरिफाई गर्दै हाम्रो सिस्टमै त्यो
अफिसियल गणक नै दुईजना राख्नु भने सुरु सुरुमा अलिक अभ्यास त भइन्जेलसम्म त्यही दुईजनाको बिचमा भेरिफाई भयो भने त्यसपछि एजेन्टहरूले सबैले त्यसलाई आत्मसात गर्नुहुन्छ, अन्यथा समस्या होला कि।
होइन। यस्तो हाम्रो भेरिफाई हुनुभन्दा पनि हजुरहरूसँग भेरिफाई हुनु सबभन्दा महत्त्वपूर्ण छ होइन। त्यसो त्यो पनि आवश्यक भएछ भने गरौँला, केही भएन, प्र्याक्टिस गर्दै
सहजताको लागि सुझाव हो, कार्यान्वयन गर्ने त सरले हो।
सर, यसमा एउटा सानो म सुझाव राख्न चाहन्छु।
त्यही त प्र्याक्टिस गर्दै गर्दा त्यो पनि आवश्यक
जस्तै यो अहिले तपाईँले जुन मतपत्र खोल्नुहुन्छ, सर्टिङ गर्नुहुन्छ 50 दरले होइन, गर्दाखेरि मतपत्रभित्र कुनै पैसा रहेछ, कुनै किसिमको चिन्ह रहेछ, अरू फाल्टु कागज रहेछ भने त्यो चाहिँ अहिले थाहा पाउनुपर्छ।
त्यो पहिले छापा।
यो कुरो पहिले प्रश्न गर्नुपर्छ, किन तपाईँहरूले पछि खनाइसकेपछि थाहा हुँदैन, त्यो कुरोलाई मत बदर भनेको छ। त्यसले गर्दा त्यो कुरा चाहिँ पहिले तपाईँले खनाउँदै गर्दा त्यहाँभित्र कुनै चिन्ह रहेछ, कुनै किसिमको पैसा रहेछ, कुनै सङ्केत के अरे अरू सामान राखेको छ भने त्यो मत चाहिँ बदर हुने भएकोले गर्दा त्यसलाई अहिले बेलैमा सर्टिङ गर्दा थाहा हुनु पऱ्यो।
होइन। ठिक छ, दुईजना
अनि हामीले यदि यहाँ चिन्ह गणना गर्ने उहाँले देखाउँदाखेरि चाहिँ हामीले उहाँले भन्नुहुन्छ थपक्क टिप्यौँ चाहिँ हामीले होइन, हामी त त्यो हामीले बुझ्नु पऱ्यो नि त, हामी चित्त बुझाउनु पऱ्यो।
पऱ्यो।
त्यसको लागि बरु समय लागे लागोस्, हामी सबैको चित्त बुझ्ने गरी उहाँले देखाइदिनु।
सुरु सुरुमा त समय लाग्छ नै, सबै अब प्र्याक्टिस गरौँ सबैजनाले होइन। त्यस पछाडि बिस्तारै यस्तो
सर, अर्को कुरा छ, जस्तो कम्प्युटरमा एन्ट्री गरिन्छ नि, यहाँको रेकर्ड लगेर त रेकर्ड गरिन्छ नि त।
कम्प्युटर।
त्यो रेकर्ड गर्ने बेलामा यहाँ सबै हामीले एकपल्ट हेरेर त्यसलाई उयो गरेर गरौँ कि त एकपल्ट त्यो रेकर्डको राखौँ होइन, केही त पर्यो नि त। यहाँ 15 होला, उहाँ 25 होला कुनैको होइन। रेकर्ड गर्ने कुरा यहाँ त ठिक छ, तपाईँको रेकर्ड गरेर परलाई एन्ट्री गर्ने ठाउँमा पनि त हुनु त परेन सर।
ठिक
हो त्यो कुरालाई पनि अलिकति मध्यनजर गर्नु है, होइन।